एसीसी महिला एसिया कप 2024 क्रिकेट भोलि श्रीलंकामा सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो पटक एसिया कप खेल्न लागेको नेपालले प्रतियोगितामा हालसम्म कुनै पनि खेल जितेको छैन। तर यसपटक भने अनुभवी र युवा खेलाडीको सम्मिश्रणले नेपाली टिमलाई बलियो बनाएको छ। डेढ महिना स्वदेशमै प्रशिक्षण गरेर श्रीलंका पुगेको नेपाली टोलीले टेस्ट मान्यता प्राप्त देशलाई निराश पार्ने लक्ष्य राखेको छ।
गत फेब्रुअरीमा भएको एसीसी प्रिमियर कपमा नेपाल मलेसियासँग पराजित हुँदा एसिया कप खेल्ने ढोका बन्द भएको थियो। तर एसीसीले एसिया कपमा सहभागी हुने टिमको संख्या 6बाट 8 पुर्याउँदा नेपाल र थाइल्यान्डले अवसर पाए। एसिया कपमा नेपालको यो तेस्रो सहभागिता हो। यसअघि दुई संस्करण खेलिसकेको नेपाल अहिलेसम्म जितविहीन छ। सन् 2012 चीन र सन् 2016मा थाइल्यान्डमा भएको एसिया कपमा नेपाल सहभागी भएको थियो। दुवै संस्करणमा कुनै पनि खेल जित्न नसकेको नेपाल 8 वर्षपछि पुनः एसिया कप खेल्न लागेको हो। लामो समयपछि एसिया कपमा फर्किएको नेपाल टेस्ट टोलीलाई निराश पार्ने लक्ष्यमा छ। तर नेपाल सम्मिलित समूह एमा रहेका भारत र पाकिस्तानको महिला टोली विश्व क्रिकेटकै बलिया टोली मध्ये हुन्। युएईले पनि पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आएको छ। ऊ एसीसी प्रिमियर कपको उपाधि जितेर एसिया कपमा छनौट भएको हो। अन्तर्राष्ट्रिय एक्सपोजर बिनै प्रतियोगिता खेल्न लागेको नेपालका लागि यो प्रतियोगिता अवसर र चुनौती दुवै हो। एसिया कपको तयारीका लागि नेपालले श्रीलङ्काको स्थानीय टोलीसँग 3 खेलको अभ्यास सिरिज खेलेको थियो। सो सिरिज नेपालले 2-1 गुमाएको थियो। तीनवटै खेलमा नेपालको ब्याटिङ चलेन। रुबिना छेत्री र सीताराना मगर बाहेक अन्य खेलाडीको ब्याटबाट खासै रन बन्न सकेको थिएन। टोलीको फिटनेसमा पनि बारम्बार प्रश्न उठ्दा प्रशिक्षक मनोज कटुवालले यसपटक भने टिमको फिटनेसमा धेरै सुधार आएको दावी गरेका थिए। नेपालले युएईसँग पछिल्लो पटक सन् 2021मा खेलेको थियो। त्यस खेलमा नेपाल 48 रनले पराजित भएको थियो। इन्दु वर्माको टोलीका लागि प्रतियोगिता चुनौतीपूर्ण भए पनि ब्याटिङ, बलिङ र फिल्डिङमा सुधारिएको प्रदर्शन गरे नतिजा नेपालको पक्षमा आउन सक्छ।